नमस्ते, म सीताराम कटेल धुर्मुस। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान यहाँहरूको साथ, यहाँहरूको सहयोग र यहाँहरूको सद्भावले निरन्तर अगाडि बढिरहेको छ। गत वर्ष माघको 16 गते भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच सम्झौता भई घोषणा भए अनुरूप विस्तृत गुरु योजना तयार हुनुभन्दा अगावै प्रारम्भिक चरणका कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र विस्तृत गुरु योजना तयार भए लगत्तै गत मङ्सिर 1 गतेबाट हामी निरन्तर रंगशाला निर्माण अभियानमा अहोरात्र खटिरहेका छौँ र विशेषतः पहिलो चरणको काम अन्तर्गत अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्ने योजना भए अनुरूप अहिले अन्तर्राष्ट्रिय खेल मैदानको काम 80-85% सम्पन्न भइसकेको छ र ग्राउन्डसँगै जोडिएको ड्रेनको काम हामीले 100% सम्पन्न गरिसकेका छौँ। दोस्रो चरणको काम अन्तर्गत हामीले प्याराफिटको काम गर्ने योजना बनाए अनुरूप अहिले पिलरको पिसिसी ढलानको काम धमाधम भइरहेको छ भने जग खन्ने कार्य 70% भन्दा बढी हामीले सम्पन्न गरिसकेका छौँ र यही हप्ताबाट पिलर उठाउने हाम्रो तयारी अन्तर्गत हामी निरन्तर डन्डी बुनिरहेका छौँ। यसको अर्थ एकैचोटि सम्पूर्ण पिलरहरू ठडाउने योजना भए अनुरूप प्याराफिटको काम हामी अगाडि बढाइरहेका छौँ र यो अवधिमा एउटा नमुना ग्राउन्ड तयार भई त्यो सुचारू भइरहेको छ। विभिन्न च्यारिटी म्याचहरू भइरहेका छन् र यो युद्ध स्तरले काम गर्ने हाम्रो योजना र यहाँहरू सबैको एउटा सपना तोकिएको समयमा सम्पन्न गर्नका लागि हामी 270 जना भन्दा बढी परिश्रमी हातहरू यहाँ खटिरहेका छौँ र हाम्रो योजना अन्तर्गत सङ्ख्यात्मक हिसाबमा यो परिश्रमी हातहरू श्रमिकहरू हामी थप गर्दै यो हप्ताबाट डबल सिफ्टमा काम गर्ने हाम्रो योजना थियो। तर अहिले विश्वव्यापी रूपमा जसरी कोरोना भाइरसको आतंक मचिरहेको छ, धेरैले ज्यान गुमाउनु भएको छ, यो विपदको घडीमा आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन र सबै परिश्रमी हातहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै र नेपाल सरकारले गरेका निर्णयहरूलाई आत्मसात गर्दै स्वागत गर्दै संयमता अपनाउनका लागि, सावधानी अपनाउनका लागि र 25 जना भन्दा बढी एक ठाउँमा जम्मा हुन नमिल्ने नेपाल सरकारले गरेको निर्णय र केही दिनभित्रमा लामो दूरीका यातायातहरू पनि बन्द गर्ने एउटा निर्णय भए अन्तर्गत स्रोत व्यवस्थापन गर्न पनि कठिन हुने र सबैको स्वास्थ्यलाई मध्यनजर गर्दै सबैजना संयमित हुनुपर्छ, सबैजना सावधानी अपनाउनुपर्छ। विश्वभरि त्रास र डरको अवस्था सिर्जना भइरहेको बेलामा आत्मबल बढाएर कोरोना भाइरसको सामना गर्ने एउटा अठोट र हामीले सङ्कल्प गरेका छौँ। सोही अन्तर्गत चाहिँ हाम्रो रङ्गशाला निर्माण अभियानको कार्य केही समयका लागि स्थगित गरेको म घोषणा गर्दैछु र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चिन्तामा हुनुहुन्छ, जो डरमा हुनुहुन्छ, जो त्रासमा हुनुहुन्छ, तपाईँ हामी सबै चिन्तित बनिरहेको अवस्था हो। सबैजना संयमित हौँ, सावधानी अपनाऊ, सबैजना चाहिँ डटेर चाहिँ सुरक्षित हौँ, सुरक्षित हुने उपायहरू अवलम्बन गरौँ। विज्ञहरूले दिएको परामर्श र जसले कन्फ्युजनहरू र भ्रमहरू फैलाउने कामहरू गरिरहनु भएको छ, कन्फ्युज र भ्रमहरूको पछाडि नलागिकन रोगसँग लड्ने आत्मबल र प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने हिसाबमा चाहिँ तपाईँ हामी सबैजना लागौँ भन्दै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान तपाईँ हामी सबैको अभियान हो। सबैको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले केही समयका लागि र माहौल साम्य नहुन्जेलसम्मका लागि स्थगित गरेको घोषणा गर्दछु।